प्रक्षेपण गर्दाखेरि पनि झनै झनै 10 खरब जति अहिले तपाईँको चाहिँ अहिले खर्च लाग्ला। त्यसमध्येमा 4 खरब जति चाहिँ सरकार भन्दै बाँकी 5 खरब तपाईँ निजी क्षेत्र र 1 खरब सहकारी आदि इत्यादि गरेर निकाल्नुपर्छ। अब यो 4 खरब अहिले अगाडिको 2 खरबको त झन्डै झन्डै तपाईँको 60% मात्रै खर्च भएर अहिले 2 महिनामा 2 खरब जति खर्च गर्नुपर्ने छ अन्तिममा जेठ असारमा। यो अवस्थामा तपाईँले चाहिँ यता ठुल्ठुला अझ के अरे फास्ट ट्र्याकहरू छन्, एयरपोर्टहरू छन्, तपाईँ त्यस्तै गरेर चाहिँ ठुल्ठुला चाहिँ ट्रान्समिसन लाइनहरू छन्।
राष्ट्रिय गौरवको योजनाहरू छन्, परियोजनाहरू छन्, त्यसलाई अगाडि बढाउनको लागि सरकारले एकदम अगाडि आफूलाई क्रियाशील बनाएको छन्।
होइन, क्रियाशील त मेरो भनाइ यो त तपाईँको चाहिँ एउटा 15 वर्षे पर्सपेक्टिभ प्लानमा छ नि, त्यो राखेर गर्दाखेरि अलिअलि होला र प्रत्येक सालको एउटा टार्गेट गरेर जाने हो क्रमिक रूपमा। तपाईँले लक्ष्य नै झम्मै आफ्नो घोषणा पत्रका चाहिँ सबै अंशहरू ल्याएर राखेर अनि अब पुरा हुन्, पुरा गर्नमा सकारात्मक कुरामा नेपाली कङ्ग्रेस सहयोग गर्छ। अब कोही साथीहरूले हावादारी यसलाई भने पनि, अब कर्मकाण्डी भने पनि, अब भनौँ न, अब देशको लागि, जनताको लागि, आर्थिक विकासको लागि त नेपाली काङ्ग्रेस सकारात्मक हुन्छ यदि राम्रा कुराहरूको लागि। तर यस्तो अहिले तपाईँले पढ्नु भने 15-20 वटा पोइन्टहरू छन् ऋषिजी, मैले तपाईँलाई पढेर साध्य पनि छैन।
होइन, अघि तपाईँले भनिसक्नु भएको छ होइन, त्यसमा यो नीति र कार्यक्रमलाई तपाईँहरूले विरोधको लागि विरोध गरिरहनु भएको छ।
विरोधको लागि विरोध होइन, विरोधको लागि विरोध होइन, त्यही त म भन्दैछु तपाईँलाई। मेरो चाहिँ म एउटा तपाईँको चाहिँ त्यो अलिकति त्यो विषयको पनि अलिअलि ज्ञान पनि राख्ने भएको हुनाले पनि र विगतमा चाहिँ उपाध्यक्षको हिसाबमा पनि काम गरेको हुनाले पनि योजना आयोगमा बसेर यो तपाईँको चाहिँ व्यवहारिक छैन क्या, लागू गर्न सकिँदैन। अहिले मैले भने तपाईँलाई चाहिँ झनै झनै यसपालिको बजेटमा अहिले जुन चालु बजेटमा तपाईँ 8 खरबभन्दा बढी मात्रामा तपाईँ 12.78 खरबको बजेट ल्याएकोमा 8 खरब त तपाईँको चालु मात्रै छ, झन्डै झन्डै 65-63% चाहिँ चालु खर्च हुन्छ र तपाईँको चाहिँ 25-30% त्यो के अरे 30-40% चाहिँ 25-30% चाहिँ तपाईँको चाहिँ विकास खर्च हुन्छ। भन्दाखेरि त्यो विकास खर्च 3 खरबको विकास खर्च मात्रै संशोधन गरेर 2 खरब 46 कति लगाएर त्यो पनि खर्च भएन। अनि अहिले सरकारले चाहिँ राजस्व जुन हाम्रो कर सर आदि इत्यादि छ त्यसबाट त चालु खर्च पुग्दैन भन्नुहुन्छ भनेदेखि यी सबै तपाईँको टोटल अहिले तपाईँले मैले भनेको अझ थुप्रो कोरिडोर निर्माण गर्ने कुरा छन्, फास्ट ट्र्याक छन्, तपाईँको चाहिँ हाइवे छन्, अनि नदी नियन्त्रण छन्, थुप्रै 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 चाहिँ यहाँ राखिएको छ। यसको लागि त मैले भने नि झन्डै झन्डै प्रत्येक वर्ष 12 देखि 15 खरब रुपियाँको चाहिँ विकास खर्च या पुँजीगत खर्च गर्नुपर्छ। त्यसमध्येमा सरकारले 6 खरब पहिलो वर्षमा, त्यसपछि 7 खरब, त्यसपछि 8 खरब गरेर झन्डै 10 खरबको लक्ष्य पुर्याउनुपर्छ 5 वर्षमा सरकारले। अनि राजस्वको सीमा एकदम तपाईँको करको दायरा कहाँ गर्नुहुन्छ, करको लचकता, करको चाहिँ सीमान्तकृत तपाईँको चाहिँ दरको सम्भावनाहरू बढाउने, अनि यी सबैलाई हेर्दाखेरि अनि तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि अलिकति आशा भनेको अन्तर्राष्ट्रिय ऋणको चाहिँ जुन छ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ मापदण्ड अनुसार अहिले हाम्रो कुल राष्ट्रिय उत्पादनको 28% जति छ त्यसलाई अलिकति बढाएर 30-35 भनेको अलिकति ऋणको चाहिँ मात्रा बढाउन सकिएला। चाहिँ आन्तरिक ऋण पनि झन्डै झन्डै एउटा सेचुरेसन पोइन्ट जस्तोमा पुगिसक्यो, अब कति मात्रामा बढाउने भन्दाखेरि अनि नेपालीहरूको टाउकोमा थप ऋणको भार बोकाइदिएर अनि एकातिर यो छ भन्दा अर्कोतर्फ संस्थाहरू अब त्यही हाम्रो मानसिकता, त्यही कर्मचारी तन्त्र अहिले तपाईँले यो सङ्घीयताले गर्दाखेरि कर्मचारीहरू सबै अब कोही जाने कोही नजाने, समायोजन, कोही गोल्डन ह्यान्डसेकमा तल्लो तहमा नजाने, अहिले सबै तपाईँको चाहिँ झन्डै झन्डै 30% मात्रै कर्मचारीमाथि केन्द्रमा राख्ने, को रहने को बस्ने, यी सब छन् एकातिर भन्नुहुन्छ भनेदेखि अर्कोतर्फ सङ्घीयताले पनि परिमार्जन गरेको अवस्था छैन। र यो तपाईँले बजेट पढ्दाखेरि एउटा केन्द्रीकृत मानसिकताबाट आएको छ, फाटाफुट्ट सङ्घ र के अरे प्रदेश र स्थानीय तहको कुरा गरेको छ।
अब बजेट पनि आउँदैछ 15 गते, बजेटको बारेमा पनि हामी आगामी दिनमा छलफल गरौँला। डाक्टर नारायण खड्का, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद छ ऋषि तपाईँलाई पनि।
Thank you so much. उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का। म केही समय।